भारतका पर्यटकलाई भित्र्याउने दुई तिनवटा छ, हाम्रो प्राकृतिक सौन्दर्यता भएको देश होइन। र अर्को तपाईँको यो जुन अहिले सरकारले पनि यो कोदोको रक्सीलाई राष्ट्रिय रूपमा हरेक भोज भतेरमा त्यसलाई पनि हामी प्रमोट गर्यो भने यो बिहारसँग जोडेका हाम्रो यो सिमानाहरू, हाम्रा धेरै बिहारका मित्रहरू यहाँ आएर होइन इन्जोय गर्न सकिन्छ। त्यसरी पनि हामी पर्यटनलाई जस्तै भेरेटारमा जाउँ हामी अहिले हेरौँ, त्यहाँ त बस्ने ठाउँ हुँदैन शनिबार र आइतबार, किनभने जगबोनी त्यो त्यसरी नै यसलाई पनि त्यहाँ हामी देख्यौँ पर्यटनलाई वास्तवमा अगाडि बढायो भने त्यो हिसाबले हामी यसो घुम्न गयो, आफ्नो एउटा सेल्फमा गए पनि भोलिका दिनमा लाहानलाई केही गर्न सकिन्छ कि भने त्यहाँका विकासका कुराहरू पनि हेऱ्यौँ। त्यहाँ रोड सरसफाइ र त्यो रोडमा जुन उनीहरूले रुख लगाएको छ होइन, त्यसरी हामीले, किनभने हामी पहिला पढ्थ्यो हरियो वन नेपालको धन, त्यहाँ मैले मलेसियामा हेरेँ त्यो कुरा, त्यहाँको रुख मोटो काटेर त्यो, तर यहाँ हाम्रो रुखमा किरा लागोस्, त्यो धमिराले खाओस्, सरिहालोस् मतलब छैन, तर तपाईँ एउटा काट्नुहोस् तपाईँलाई मुद्दा लाग्यो। त्यो राज्यले त्यो यत्रो जङ्गल छ, साखुवा साल छ, त्यो मोटो त्यो झलेको त्यसलाई राज्यले व्यवस्थित गरेर मलेसियाको काठ हाम्रो नागरिक किन्न बाध्य छ भने हाम्रो नेपालको किन नकिन्ने? त्यो पनि एउटा कृषिमा उसले फार्म खेती, त्यस्तै नेपालमा हाम्रो पनि केही छ त्यस्तो होइन, केही ठाउँहरू छ, त्यो खेतीलाई हामीले अगाडि बढाउन सक्छौँ।
त्यो भ्रमणको दौरान मेयर साहब सिकेको, अनुभव प्राप्त गरेको ठ्याक्कै लाहान नगरपालिकाका जनप्रतिनिधिज्यूहरूले चाहिँ लाहानमा चाहिँ के कस्तो कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने त?
बद्री सरले पनि बोल्नु।
अब जस्तै उतातिर सिकेको ठ्याक्कै केही दिनमै लागू होस्।
हामी त्यही पर्यटनलाई अगाडि जस्तो हाम्रो राजदेवी माताको मन्दिर छ होइन, त्यसपछि हात्तीदह छ, तपाईँको यो होमस्टे सुरु गरेछौँ, झोराई खोक्सी छ होइन, यसरी यो काभ्रे महादेव छ। यिनीहरूलाई एउटा यो भारतीय पर्यटकलाई मात्रै हामी केही यो बिहारका मात्रै मित्र देश बिहारका केही मान्छेलाई केही पर्सनलाई यहाँ हामी लाहानमा भित्राउन सक्यो भने लाहानको भविष्य उज्जवल हुन्छ। त्यसरी हेरे हामी सिङ्गापुरमा के छ र, त्यो सुन्दर देश बनाइदिएछ, मान्छे त्यही हेर्न आउँदो रहेछ। त्यो एउटा सानो देश छ, त्यो समुद्रको छेउमा छ, त्यो समुद्रको उसले गर्दा त्यहाँ पारवहनले गर्दा पनि त्यो देशको ऊ भइरहेको छ। र कृषिको सवालमा हाम्रा बद्री सरले ल त्यहाँको विस्तृत
ए हस्, नमस्ते। थोरै म यसमा।
अब मेयर साहब एउटा जिज्ञासा, अब जानुभयो त्यहाँबाट धेरै सिकेर आउनुभयो, यहाँ इम्प्लिमेन्ट गर्नुहुन्छ, लाहान राम्रै होस्, हामी त्यही शुभकामना गरौँ। र लाहानको बजेटले लाहानलाई सिङ्गापुर बनाउन सकिन्छ होला त लाग्दैन, प्रदेश सङ्घको बजेट चाहिन्छ। अब यसको लागि के गर्नुहुन्छ तपाईँको आफ्नो?
सिङ्गापुर बनाउन होइन, हामीले के गर्नुपर्छ भने एउटा आफूमा जोस र जागर, लाहानलाई केही नगरे भने हामी बजार एरियालाई रुख रोपेर हरियो त बनाउन सक्छौँ। हामीसँग जतिकै पुँजी छ त्यसैलाई हामी उपयोग गर्न सक्छौँ नि त। यसलाई त्यहाँको विकास कसरी भयो, त्यहाँ रुखहरू, त्यहाँका सरसफाइका कुराहरू, ड्रेनका कुराहरू, ओपेन नाला छैन, तर हामी कहाँ ओपेन नाला भएकोले यो लामखुट्टेले सबैलाई परेसान गर्छ। त्यहाँ हामी ओपेन नाला देखेनौँ, सबै ड्रेन त सानै सानै कामबाट सुरुवात गर्दा हामी सिङ्गापुरको कल्पना गर्न सक्ने पनि छैन, तर सुरुवात त हामीले केही कुरामा जस्तो वन जङ्गलका कुरा छ होइन, जङ्गललाई जस्तो दिल्लीले सुरुवात गरेछ, नयाँ दिल्लीले रुखै रुख छ, तपाईँ जानु हेर्नु, त्यस्तै लाहानलाई पनि।